यो 20,000 समथिङ पर्छ मेरो ब्रेडको लागि मात्रै। यो ग्रेडिङको लागि म निकालेको हुन्छु बच्चाहरू, यो भनौँ न बेलनको लागि मात्रै जान्छन् मेरो बच्चाहरू। यहाँदेखि पाठापाठीहरू पनि पाल्नको लागि राम्रै पाउँछ भनौँ, लानलाई अलिकता महँगो पर्छ, त्यो कुरो बेग्लै हो, सब राम्रो जातको पाउँछ मसँग। मेरो नाम चाहिँ केबल बहादुर बोहरा, डुडुवा गाउँ कम्दी, डुडुवा-५ कम्दी, फर्मको नाम भवानी बाख्रापालन। प्राय मलाई भन्दा मेरो बुढीको नामबाट चिन्नाको कारणले भवानी बाख्रापालन नाम राखेको छु। साथै योभन्दा पहिला म जागिरीको सिलसिलामा थिएँ, त्यहाँ पनि त्यस्तै भयो। अनि मलेसियातिर गएर 10 वर्षतिर बसेँ, अलिअलि ढुकुटी जम्मा भयो। त्यसबाट गर्दा गर्दै बाख्राहरूतिर चाहिँ त्यत्तिकै बसेर के गर्नु, व्यवसाय त गर्नु पर्यो भनेर एउटा उद्देश्य नै लगेर बाख्रा पालनको सुरुवात गरेँ र अहिलेसम्म ठिकै भइरहेछ। जो खेती किसानी पनि भ्याएकै छु, बाख्रा अब करिब 75-80वटा पनि राखेकै छु। सिजनमा 100 पनि पुगिहाल्छ, 100-150 जति पुग्छ। पाठापाठी गरेर मगज गरेर निकाल्दै जाँदा क्रममा 45-70को हाराहारीमा हुन्छ। अब जो ठिकै छ। अब मेरो बाख्रा पनि उन्नत जातकै छ, कुनै राजस्थानी छ, कुनै चाहिँ मसँग यहीँको लोकल पनि छ, बोयरको क्रस पनि छ, अनि खरी जातको पनि छ, बिटलको पनि छ है। गाडी पनि घर खर्चको लागि ठिक ठिकै दिइरहेछ। म यसैमा व्यस्त छु अहिले। बाहिरको हिसाबले उहाँ 12 घन्टा कहिले 16 घन्टा खटेको हिसाबले आफ्नै स्वदेशमा पनि इच्छाअनुसारले काम गर्नुपर्ने भएकोले म चाहिँ यतातिर लागेको, किनकि 12 घन्टा खट्नुभन्दा त यहाँ 4 घन्टा 2 घन्टा गर्दा पनि त आफूलाई हुन्छ भनेपछि त्यही भएर चाहिँ म यसमै लागिरहेको। 12 घन्टा खट्नु पर्दैन नि त यसमा, आफ्नो किसानी काममा घाँस हालिदियो, पानी दिएपछि यिनलाई पुरा हुन्छ, पुरा भए आफूले आनन्दसँग बस्न पाइयो है। अनि बिरामी भएपछि पनि सानोतिनो उपचारहरू पनि म आफै गर्छु भनौँ। कुनैलाई ज्वरो आयो त्यसलाई चाहिँ नाप्ने काम पनि हुन्छ है, अनि कति छ त्यसको टेम्परेचर त्यो पनि हेर्छु। आफूले नसक्ने भयो भने तुरुन्त परामर्शहरूसँग सल्लाह लगेर कुन इन्जेक्सन दिनुपर्छ भनेर सोध्छु। सोधेपछि उनीहरूले भन्छ यो यो इन्जेक्सन दिनु भनेर भन्छ। अनि त्यही हिसाबले उहाँहरूको सल्लाहले उनलाई उपचार पनि गर्छु भनौँ साथसाथमा। त्यो भएर मलाई हल्का लागिरहेको छ भनौँ।
यहाँ चाहिँ
बजार चाहिँ यहाँ छैन। यहाँ चाहिँ मैले चाहिँ बिहारको लागि बच्चाहरू राखेको छु, अनि त्यसैमाथि अलि फिल्टर गरेर निक्लेको लागि दिइराखेको छु बच्चाहरूलाई मात्र। त्यसो छ बोकाहरूमा। पाठापाठीहरू अब त्यही कुटुवाको हिसाबले 6000 7000को हिसाबले फेरि बिक्री वितरण गर्ने गरेको छु मैले।
चुनौती के देख्नु भएको छ?
चुनौती त अब ठिकै छ, अब बोकाहरूबाट पनि अलिकता आम्दानी नै भइरहेको छ है। त्यसकै हिसाबले क्वालिटीको हिसाबले चाहिँ राखेपछि बाख्रा पालनमा राम्रो हुन्छ। मैले यो 15वटा थियो होला मसँग बाख्राहरू, अनि त्यहाँबाट किन्दै क्रममा चाहिँ थप्दै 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 30वटा 35वटा जति पुग्यो। त्यहाँबाट त बढिहाल्यो पछि हत्तै बढ्यो। पछि फेरि त्योभरि यहाँको जातभरि निकालेर मैले जाजरकोट पठाएँ, फर्महरूमा पठाएँ। नयाँ फर्महरू खोल्ने बेलामा मसँग सर्लक्क घटेर गएको थियो। गएपछि पछि राजस्थानतिरबाट फेरि पाठापाठी पाठीहरू लिएर आएर त्यसको सन्तानहरू छ भनौँ न अहिले। 12 घन्टा गर्नुभन्दा यहाँ 4 घन्टा गरेपछि यहाँ धेरै हुन्छ। 12 घन्टा खट्नुपर्ने कुनै पनि छैन। 4 घन्टाले यहाँ पुरा प्रशस्त हुन्छ। बिहान 2 घन्टा दिनुहोस् टाइम यिनलाई, बेलुका 2 घन्टा दिनुहोस्, पुरा भइहाल्छ। आफूलाई पनि खेती किसानी पनि भ्याउने, घरको हेरचाह पनि भ्याउने है, सब हुन्छ भनौँ। उहाँ हुने र कमाइ उहाँ अब एकमुष्ट देखिन्थ्यो, यहाँ चाहिँ अब जे होस् वर्षमा खेती किसानी घर हेरेर चाहिँ 2.5 लाख 3 लाखसम्म भइहाल्छ, 3 लाख 4 लाखसम्म भइहाल्छ। त्यही नै राम्रो कुरा जस्तो लाग्छ मलाई घर समाजमा बसेर गर्दा। चिम्कानाहरूले रोग बढी समात्नको कारणले मैले जङ्गल नलिन खोजेको। अहिले जङ्गलमा लिइराखेको बाख्राहरूको हेर्नुहोस्, घरमा आएर चिम्काना लागेको हुन्छ है। मेरो बाख्रामा हेर्नुहोस् कुनै चिम्काना पनि छैन, जुम्रा पनि छैन। घरमा राखेर जङ्गलमा लगेकोमा फरक त्यति हुन्छ। एक हिसाबले यो पेटमा लाग्ने जुका, यो अहिले लाग्ने किर्ना अनि मच्छरको टोकाइले बाख्राहरू बिरामी हुने सम्भावना धेरै हुन्छ। जङ्गलको राख्दाखेरि समस्या केही पनि हुँदैन। जङ्गलमा लग्ने बाख्रालाई अहिले पानीको हिसाबले गर्दा जो 2, 3, 4 महिनाको पाठापाठीहरूलाई धेरै समस्या आउँछ। तिनीहरूको कानमा फोक्रा उठ्ने, छालाहरू जाने, भुत्लाहरू जाने है, अनि मुखहरू पाके जस्तो हुने, अनि भनौँ एलर्जी जस्तो हुने त्यस्तो हुन्छ। अनि किर्नाहरू बढी लाग्ने त्यस्तोहरू भइदिन्छ मात्र। घरमा पाल्नलाई दानाको समस्या हुन्छ, किनकि पौष्टिक आहार पनि दिनैपर्छ यिनलाई। महिनामा दुईचोटि मिनरल हुन्छ है, त्यो त दिनैपर्छ घरमा बाँधेकोलाई, किनकि यिनीहरूको घरमा बाँधेको बाख्राको एनर्जी पावर अलिकति कम हुन्छ, किनकि घुम्न पाएको हुँदैन। त्यही हिसाबले यिनलाई मिनरल दिनुपर्छ टाइम टाइममा। अनि भिटाप्लेसहरू दिनुपर्छ, भिटामिनहरू कमजोरीलाई चाहिँ हेर्दै गर्नुपर्छ भनौँ। चाहिँ अब धेरै धेरैले गरेका पनि छन्। अब म चाहिँ बाहिर अरू अरू ठाउँहरूमा गएर हेर्छु होइन, हेरेर त्यही हिसाबले अलिकता वृद्धि भनौँ न, विकास चाहिँ अलिक बढी नै छ भनौँ।
यहाँको मान्छेहरूले बाख्रा पाल्नुको कारणमा अरू ठाउँभन्दा यहाँ फरक छ।
यहाँ पानी जति परे पनि पानी चाहिँ यो ठाउँमा रुक्दैन। यो अलि सुखावट जमिन भएको हिसाबले यसमा घाँसहरू पनि अलिकति जङ्गल नजिकको कारणले पनि हो है, त्यति चाहिँ भनौँ हिलो माटो छैन, त्यो हिसाबले यहाँ बाख्रा पालन बढी मात्रामा हुन्छ भनौँ यो एरियामा। बच्चा मासुको लागि जाँदैन, मेरो चाहिँ यहाँ कस्तो हुन्छ भन्दाखेरि क्वालिटीको मात्रै निक्लिन्छ। बिटलको छ, बिटलको क्रसिङ निकाल्छु, बच्चाहरू निकाल्छु है, त्यसमा 75% निक्लिन्छ मेरो बाख्राहरूबाट। अनि बोका नै दिन्छु म, सानो बोका पाठी नै दिन्छु म, ठुलो चाहिँ हुँदैन मसँग, बेलनको लागि मात्रै जान्छ म कहाँबाट, बिक्री हुँदैन, ब्रेड मात्रै निकाल्छु म यहाँदेखि।
यो तपाईँले मासुको लागि बिक्री वितरण गर्नुहुन्न?
फर्महरूबाट पनि आउँछ, बाहिरको मान्छेहरूले पाल्छ, दुईवटा 10-20 पालेको मान्छेहरूले आफ्नो एरियामा लग्न खोज्नुहुन्छ, उहाँहरूले लानुहुन्छ यहाँबाट।
जस्तै बाँके जिल्ला, जिल्लाभन्दा बाहिर पनि छ।
बाहिर पनि जान्छ, यहाँ पनि जान्छ भनौँ, गइराखेको छ।
कुन कुन ठाउँमा गएको छ अहिलेसम्म?
अहिलेसम्म बाजुरा गयो, अनि त्यहाँदेखि गएर सुर्खेत गयो, दाङ गयो, अनि कहाँ दैलेख गयो भनौँ जान्छ।
यो यिनीहरूलाई चाहिने खानाको व्यवस्था आफै गर्नुहुन्छ? आफै।
आफै गर्छु म। हेर्दालाई पनि राम्रो।
यो बाँके जिल्लामा चाहिँ यो जात राम्रै जात मानिन्छ। यो त ठाउँ अनुसार पनि त हुन्छ होला।
होइन, यो जताकतै पाउँदैन,
कता जग्गा
लग लाग्नु अब।
छ।
मकै तान्दै बिटुलाई। यस्तो छ, जङ्गलको लागि घुमाउने हो, 1 घन्टा घुमाएर पनि पुग्छ, किनकि तिनलाई अलिकता घुम्ने पनि चाहिन्छ है, त्यही हिसाबले घुमाउनु पर्छ। र घरमै खुलाएर राख्दा पनि एकछिन एक आधी घन्टा खोल्नै पर्छ, किनकि घुम्ने जनावर घुमाउनै पर्छ।
घुम्नका लागि हजुरकोमा चाहिँ ठाउँ कस्तो छ त्यो भन्नु न।
घुम्नको लागि ठाउँ प्रशस्त छ यो भित्र, यताको लागि यता घुमिरहेको छ, यहाँ पनि डुल्छ उता पनि डुल्छ, कोही यता आउँछ कोही उता जान्छ, घुम्नलाई फ्रिडम छ भनौँ भित्र, त्यस्तो छैन खासै।
जङ्गलै लैजानुपर्छ भन्नु छैन,
छैन, घरमा आहारा पुरा दिएपछि जङ्गल लानु पर्दैन।
हजुरले गरिरहेको यो पशुपालन छ नि, यो बाख्रा पालन, यसमा चाहिँ कृषिको सपोर्टिङ चाहिँ कस्तो छ हजुर?
कृषिको सपोर्टिङ मसँग अहिलेसम्म छैन, म निजी आफ्नो तर्फबाट अहिलेसम्म मैले पनि केही पनि लिएको छैन है। गाउँपालिकाबाट एउटा मेसिन लगाएको थिएँ घाँस काट्नलाई, अनि घरेलुमा चाहिँ साइलेज बनाउने मेसिनको माग गरेको, त्यहाँबाट चाहिँ परेन, नपरे हिसाबले त्यहाँबाट पाएको छैन, मैले लिएको पनि छैन, जसो तसो आफैबाट गरिरहेको छु भनौँ। काटेर मेसिनमा भेली पानी मिसाएर जाडोको लागि खुवाउनलाई साइलेन्स बनाएर यसमा प्याक गरेर राखेको छु मैले अहिलेसम्म। ठिक 2 महिनालाई खुवाउनुपर्छ मैले
यो पुरै यो जाडोलाई पुग्छ?
जाडोको बेला, जाडोलाई पुगेर पनि अझ नाङ्छ उतातिर भनौँ।
यसका लागि यो जुन चिजहरू छ नि, यो हजुरको आफ्नै बारीमा भयो कि अन्तबाट पनि ल्याउनु पर्यो?
नै मैले आफै उत्पादन गर्छु, जति दिनुपर्ने आहारा छ मैले आफै।
जस्तै के के युज हुन्छ त्यसमा प्रयोग हुन्छ?
यसमा मकै छ, दानासहितको खोस्टासहितको मकै काट्नुपर्छ, साथसाथमा भेली हुन्छ, भेलीलाई घोलेर यसलाई चाहिँ त्यसैमा हालेर प्याक गर्नुपर्छ भनौँ प्लास्टिकभित्र।
यो बिग्रिँदैन त्यति बेलासम्म स्टोर?
यो 2 वर्ष 3 वर्षसम्म यो नखोलेसम्म बिग्रिँदैन कहिले पनि। यसमा हावा चाहिँ जानु हुँदैन, फुट्नु भएन प्याक।
त्यसको लागि हजुरले चाहिँ एउटा प्याक चाहिँ कतिवटा प्लास्टिकले कभर गर्नुभएको छ?
दुईटा
यो चाहिँ तपाईँले यसरी चाहिँ आहाराहरू यसरी स्टोर गर्नुपर्छ, यसरी बनाउनुपर्छ भनेर चाहिँ कहीँ सिक्नु भएको थियो, तालिम वालिम केही लिनु?
लिएको छैन। म इन्डियातिर जाने आउने क्रम भइरहेको छ, यसो बोकाहरू लिनलाई उहाँ देख्छु, सिस्टमहरू देखेको हुन्छु, त्यही हिसाबले मैले आफै गराएको। अस्ति भर्खर नै गएको थिएँ म पन्जाब, त्योभन्दा 2 वर्ष अगाडि 1 वर्ष अगाडि उहाँ राजस्थान गएको थिएँ। अहिले साल पन्जाब गएर 3टा बोका लिएर आएको थिएँ। त्यहाँ चाहिँ जाँदाको क्रममा त्यहाँ चाहिँ फर्महरूमा यस्तै व्यवस्थित गरेर राखेको हुन्छ।
यसरी व्यवस्थित राख्छ होइन?
तर हाम्रो अब लगानी त्यति छैन, उनीहरूको स्टोर नै छुट्टै हुन्छ, घर नै पुरै चाहिँ एउटा ढोका हुन्छ, त्यसभित्र यस्तै प्याक गरेर राखिदिइहाल्छ। मुसाहरू जानु भएन, यसको काट्नु भएन, यसलाई यसमा हावा पास हुनु भएन, बस त्यति नै हो।
यसको लागि 3 वर्ष खुवाउनुहोस् चाहे 2 वर्ष राखेर खुवाउनुहोस्, यसले चाहिँ कुनै केही खराब गर्दैन। अहिले राखेको छु मैले 2 महिनालाई यो खुवाउनु पर्छ, मैले जङ्गल लानु पर्दैन, यो साइलेन्स हो मेरो। पुरा दाना पनि छ, दानासहितको पेल्नुपर्छ। यसैमा भिटामिन पनि यसैमा भइहाल्छ, दानाको आहारा पनि यसैले दिइहाल्छ, त्यही भएर यो बनाएको।
यो आफैले बनाउनु भएको होइन?
हजुर, यो साइलेन्समा यो गहुँको र मसुरोको भुस मिक्स गर्ने, यसमा साथसाथमा उसको भेली छ नि, भेली पनि मिक्स छ फेरि है। यो चुर्नाहरू जान्छ अरे पेटको, बाख्राहरूलाई जुकाहरूले त्यति सताउँदैन भनेर यसको साथसाथमा भेली पनि मिसाएको छ।
हजुरसँग कतिवटा बाख्रा छ र त्यसको व्यवस्थापनका लागि यो सबै गरिराख्नुपर्छ हजुरले?
यो मसँग अहिले माउ बाख्रा 45-50वटा होला, पाठे पाठा गरेर 32-35वटा त्यो होला।
गर्दाखेरि 80-82 को हाराहारीमा छ।
हजुर हजुर, बिचमा अब लिँदै गर्छन्, त्यो भएर कम भएको। 90, 100, 90, 100, 95 यस्तै पुगिराखेको हुन्छ सिजनमा। र मसुरोको भुस मात्र मिक्स गरेर राखेको छु। यसमा चाहिँ मैले साइलेन्स मिसाएर साथै मकैको पिसान हुन्छ नि त्यो गरेर म बाख्रालाई खुवाउँछु।
यो वर्ष दिनभरिलाई स्टोर गर्नुहुन्छ?
वर्ष दिन होइन, यो जाडोभरिलाई पुग्छ।
कति जति राख्नुपर्ने हुन्छ लगभग?
लगभग यो 4 ट्राली राखेको छु मैले गहुँको भुस, 2 ट्राली मसुरोको भुस मिक्स गरेर। यही नै मेरो बाख्राको लागि खाने।
ए डाइरेक्ट यति खान्छ कि मिक्स गर्नुहुन्छ यसमा?
मिक्स दानाहरू दिन्छु फेरि यसको साथसाथमा।
यसमा के के मिसाएर गर्नुभएको छ?
यसमा यो काटेर यसमा भेली हुन्छ नि, त्यो भेली गलाएर यसलाई प्याक गरेर राखेको। अब यो गहुँको भुसमा हाल्ने, यो पास यो खान्छन्, मजाले खान्छ यो।